अनि अब बजारमा हाम फाल्न यस्तो हो कि मान्छे, मैले त त्यही भन्ने हो, त्यो एउटा गुरु चेलाको उदाहरण मसँग छ, त्यही हो होइन। एउटा गुरु कहाँ चेलो सिक्न गएको, ल गुरु मलाई सिकाउनुहोस् भनेर जाँदाखेरि भित्र बत्ती निभाएको, ल आऊ बाबु भित्र आऊ भनेर भन्दाखेरि ढुङ्गो के अरे गएर ढोका चाहिँ ठोकिएछ, यता काटो। त्यसपछि गुरु बाहिर निक्लेर यताउता ए केटाकेटीले बदमास गरेछन्, ढुङ्गो झुडाएछन् यताउता भनेर लायो, मलमपट्टि गरेर पठाइदिए, भोलि आऊ है भनेर। अर्को दिन पट्टी बाँधेर फेरि गयो, हिजोको जस्तो अवस्था आज पनि सेम थियो। त्यसपछि फेरि गुरु म आएँ भन्दाखेरि ल आऊ भित्र भने, भित्र छिर्दाखेरि ड्यामै फेरि ढुङ्गा ठोकियो ढोकैमा। त्यसरी नै गुरुले हिजोकै कुरा दोहोऱ्याए, आज पनि केटाकेटीले बदमासी गरेछन्, यस्तो यस्तो गर्छन्, यो केटाकेटीको केही सिप लाग्दैन भनेर भने। तेस्रो दिन पनि गयो, तेस्रो दिन पनि सेम सिचुएसन थियो। ए गुरु म आएँ भने, उसले हो ठिकै छ भित्र आऊ नि त भन्यो, फेरि पनि ठोक्यो। त्यसपछि गुरुले मलमपट्टि त गरिदिए, तर गुरुले के भन्यो भन्दाखेरि तिमी मेरो चेला हुन सक्दैनौ, किनभनेदेखि एक दिन फर्स्ट दिन त ठिकै छ, अँध्यारो थियो भित्र, ढोका कम्तीमा छाम्नु पर्थ्यो होइन, छामेनौ ल झुक्कियो ल ठिक छ। दोस्रो दिन त हिजो ठोकिएको ठाउँमा ठ्याक्कै छ कि केही भनेर सामान्यतया यसो छामे भयो भने त नि त, त्यो पनि गरेनौ। दोस्रो दिन पनि ठोक्यो, तेस्रो दिन त दुई दिन लगातार ठोक्यो, आज पनि त्यही छ भनेपछि त कम्तीमा अलिकति होस पुऱ्याउनु पर्छ, त्यति पनि गर्न सक्दैनौ भनेपछि मसितबाट तिमीले केही सिक्न सक्दैनौ, त्यसले गर्दा तिमी रिजेक्ट भयो भने जस्तो। हामीले पनि बेला बेला ढोका मान्छेलाई ठोकाएकै हौँ। अब बेला बेला त्यति गर्दा पनि ठोकिन जान्छन् भने कोही इजरायलबाट जान्छ, धोबीघाटतिरबाट जान्छन् होइन, कोही कहाँबाट जान्छन्, लाइन लगाएर जान्छन्, त हामीले के गरौँ, we can not do anything. हेर्नुहोस्, गइरहन् गइरहन्, हाम्रो केही लाग्दैन।
पालै पालो जानुपर्छ अरे सबै। अब पालै पालो जाने रे अब। बुलको यात्रा छुट्याउने रे दाजुहरू।
फुल त फास्ट ट्र्याकमा, जसरी गभर्नर फास्ट ट्र्याकमा नियुक्ति हुँदैछ नि, यत्र दिनको अल्झनपछि 4 दिनको, अब 2 दिनको दिन गभर्नर नियुक्ति हुन्छ नि, सेम लाइक फास्ट ट्र्याकमा नेप्से पनि फास्ट ट्र्याकमा 3900 फास्ट ट्र्याक भइ नै सक्यो, सुरु भइ नै सक्यो, सुरु भइसक्यो।
अँ। कति हाँस्नु दाजुहरूको कुराले पनि।
गभर्नर त नियुक्ति नहुने भयो रमिता सर।
हुने भयो, हुने भयो, हुने भयो।
हुँदैन।
होइन, मलाई नि आज हुन्छ कि भनेर लागेको थियो। त्यो मान्छेले मुद्दा हेर्नु न, त्यो हिजो हालेको मुद्दा हाल्न लगेको चिज हिजो नि अध्ययन गरेन, फुल समय खाइदियो। आज नि अध्ययन गरेन फुल भोलिलाई समेत किन राखेको भन्दा आज मन्त्री परिषदको बैठक बस्ने भएर यस्ता चोर फटाहरू छ नि सकिन्छ भने।
आज बैठक
परिवर्तनजी, त्यो दर्ता नगर भने हो के दर्ता नगर भनेको तपाईँ फेरि सजिलै नबुझ्नुहुन्छ नि।
तर त्यही भएर अब त्यो फेरि अब
आज त्यो समिति हो के भन्नेले पूर्णता पाए पाएन कुनै बैठक बसे बसेन, के भयो कुरो के हो?
यही समितिको लागि त बैठक बस्ने हो, आज समितिको लागि बैठक बस्ने हो नि।
त्यो पनि होइन, अब त्यो भोलि फेरि त्यसो दर्ता गर्छ।
मध्यरातमा बोलाएको कि के हो बैठक? मध्यराती हो कि गर्ने कतिखेर हो मन्त्री परिषद?
बेलुकाको 7 र 7 बजे ल्याएको, 7 बजे
ए
सिंहदरबारमा बसिरहेछ, फेरि पनि मन्त्री बसिरहेको।
अहिले बसिरहेछ। अहिले समितिले पूर्णता पायो भन्ने सुन्नुभयो भने अन्यथा हुन्न। अब हेरौँ न, कुरौँ न के आउँछ निर्णय चाहिँ।
त्यो पूर्णता पाए पनि त्यो नियुक्ति हुँदैन भन्ने चाहिँ त्यो आजको घटनाले अझै पुष्टि गरिसक्यो। बदमास रहेछ त्यो, कि दर्ता गरिदिनु पर्छ कि दरपिट गरिदिनु पर्थ्यो।
होइन दाजु, बजेट अगाडि त आउँदैनन् दाजु गभर्नर।
अब बजेट अगाडि गर्न नआने सरकारै रहँदैन।
रहँदैन दाजु, मैले त्यही भनेको छु त, बजेट अगाडि गभर्नर आउँदैनन्, बजेट पछाडि आउने केस भने सरकार ढल्छ।
कुरो के भन्दाखेरि महाभारतमा शिशुपाल भन्नेलाई चाहिँ कृष्ण भगवान् श्रीकृष्णले 99 वटा खाली गर तँलाई सहन्छु, अब सय पुऱ्यायो भने तँलाई सुदर्शन चक्रले हान्छु भने जस्तो जतिसुकै मुद्दा हाल्ने, अब सुदर्शन चक्र उठाएर चाहिँ नि हान्ने बेला भयो।
79 सरापमा त्यो
जेमा नि मुद्दा ठोक्या, जेमा नि मुद्दा ठोक्या, सहन योग्य भए पो हुन्छ त, सहनै गाह्रो भइसक्यो, जेमा नि मुद्दा हालेर हुन्छ।
अनि परिवर्तन सर, परिवर्तन सर।
कुनै तर्क र कुतर्कमा मुद्दा, जे पनि मुद्दा क्या, अब कुनै तर्क पनि छैन केही छैन, के भन्ने।
ए, अनि त्यो नेपाली काङ्ग्रेसमा युवा नेता भनाउँदाले के हेरेर बसेका छन् कि यति हुँदा नि?
ए तपाईँ जानुस् क्या, तपाईँलाई बोलाइरहेको छन्, जानुस् क्या।
को हो युवा, को हो युवा, हु is युवा?
खालि चाहिँ
सब बाख्रा चोरहरू युवा हुन्। अहिलेका चाहिँ नि 50 काटेका पनि युवा हुन्।
तातो र छारा कुरो गरेको छ।
परिवर्तन दाइ हो युवा, मैले चाहिँ भर्खर सुनेर आएको।
नेपाल नेकपा एमालेको युवा नेताको त छोरीको डाक्टर होइन, नेकपा एमालेको युवा नेता भनेको महेश बस्नेत त अस्ति छोरीको दैली टेका कि तुमने परदेश मिलाए बाबा भन्दैमा बिदा गरौँ छोरी बनाएर।
ए।
अब कहाँ चाहिँ के का युवा हुन्, कहाँका युवा हुन्, कताका युवा हुन्?
परिवर्तनजी, यो हाम्रो सेयर बजारमा के शुद्धिकरण हुँदै हो अहिले कि कसो हो?
खै दाईलाई बचाउने भनेको सकिएन जस्तो छ समाचार पढ्दा। दाईको बहुत चिन्ता लागेको थियो, यिनका सेना मेना यसरी नै झम्टिन आउँथे, तोरीका फुल हो देख्लाउ तिमीहरूले खालाउ। दाईलाई चाहिँ ऊ हालिदिएर सब भागे, सब भागे।
दाइलाई अब चिसो खोरतिर हालिदिनु पर्ने हो दाइलाई।
त्यो दाईको पछाडि लाग्ने अल्ट्रा
अस्ति शनिबार त्यो केही साथीहरूले पिकनिकमा जाँदाखेरि चाहिँ नेपाली कागज तयार हुँदैछ दाइ भने, अनि मलाई चिसो पसो मनमा, फेरि यस्ता कुराहरू अपुष्ट किन भनौँ भनेको फ्याट त यहाँ आज न्युज निकालेछन्। अब के गाह्रै हुने हो त?
अब दाईको पछाडि लाग्ने त्यो जुम्रा त्यो यस्तो भयो सुन्नुहोस्,
स्ट्याटस लेखेका छन् त उहाँ 20 नम्बरको ब्रोकरको पैसा खाएर मेरो विरुद्धमा न्युज लेखेछन्, म प्रमाण ल्याउँछु भनेर लेखिरहेछन् त।
अब एउटा हेर्नुपर्ने त्यो भन्छन् आरोपितले भन्ने त्यही हो। अब चाहिँ यहाँ उपियाँ शरीरबाट चाहिँ उपियाँ मरेको लासबाट चाहिँ उपियाँ उछिटिया जस्तो गरेर सेना के सेना भन्ने फटाहरू भागिसके, कुलेलाम ठोकिसके। अब दाईलाई बचाउने त अब हामी मात्रै त होला सहानुभूति दिने, अरू कोही छैन।
उम्, अब दाइलाई भन्दा पनि हामी चाहिँ बजार बचाउनुतिर लागौँ होला दाजुहरू।
भने त हो नि। सेना र फेना भन्थे, भागे उपियाँ जस्ता मान्छेहरू मरेको शरीरबाट उछिटिया डाउना हो।
बजार बचाउनु, बियरिस चाहिँ नआओस्, बियरिस चाहिँ नआओस्, बजार बचाउँ।
सेवारो है दाजुहरू, सेवारो।
सबको लिस्ट छ यहाँ, सबका लिस्ट छन् यहाँ। को कोले गाली गरेर बसेको थियौ तिमीहरूलाई भेटेँ भने चाहिँ तिमीहरूले जिब्रो थुक्छु भने जिब्रो थुक्ने भयो।
तर हेन्जु मैले चाहिँ के देखेँ भने हेन्जुको पोइन्ट चाहिँ नजिकिन लाग्यो भनेर सम्भावना बलियो भयो हेन्जु ब्रो।
अब दाईको नाममा चाहिँ तिमीहरूले सेयर बजारमा एकदम नराम्रो व्यवहार गर्यौ, मान्छेहरूलाई गाली गरेछौ, त्यसका एक एकको हिसाब अब हामीले यहाँ लिन्छौँ। तिमीहरूको सबको लिस्ट छ। त्यो दाईका पछ्या नलागिकन भाग्यौ भने तिमीहरूको जिब्रो थुक्ने मात्रै होइन, तिमीहरूलाई बाँधेर घाँस हाल्ने कहाँबाट सेना, तिमीहरू सेना, तिमीहरू सेना।
अनि इजरायलबाट आउने अरे त परिवर्तन सर अब बचाउनु दाइलाई।
अब भाग लौ, त्यो बचाउन आन्दोलन गर्ने के के गर्ने हो त्यो सबै गरेर भने तिमीहरूलाई मैले जानेको छु, सबको लिस्ट बनाएर राखेको छु मैले। तिमीहरूले कम गरेर
इजरायलबाट टिकट काटिसक्यो अरे।
कुरो कस्तो भन्दा, कुरो के हो भन्दाखेरि थाक्न चाहिँ नेताहरू थाकेका छन्, दुईटा किसानहरू बेससँग लडेछन् हेर्नुहोस् होइन, लडाइँ थकाइ त लाग्यो, अब हारौँ पनि हार्यो भन्ने हुने भयो। त्यसपछि एउटाले सोधेछ लड्ने मध्येले, तेरा बाउले गोरु पालेको थिए भनेर सोध्यो, अर्काले भन्नु पालेको थिए, त्यो लडाइँ के क्रममा भनेपछि अनि गोरुलाई सधैँ जोताउँथे कि कहिलेकाहीँ आराम गर्न लाउँथे भन्दाखेरि अनि कहिलेकाहीँ त आराम गर्न लाउँथे, सधैँ जोताएर त कहाँ थाकिहाल्छन् नि गोरु भनेपछि अनि हामी बाउले गोरुलाई त चाहिँ नि त्यो गर्थ्यो भने हामी लडेर हुन्छ भनेर अनि बसेर बसेछन् आराम गरेर। त्यस्तै यो अब थाकिसक्यो हेर्नुहोस् सब दुइटै त्यस्तै हो।
होइन, त्यो सेना के सेना र के सेना भन्दै आउने फडाहरूलाई चाहिँ सबको लिस्ट छ क्या मसँग। त्यो गाली गरेर अच्च गाली गर्थेँ, ए दाइलाई यस्तो नगर, नउचाल नउचाल भन्दाखेरि उफ्री पाफ्री गर्दै आउँथे। तीलाई त पख्नु न, भाग्ला नि तीलाई। यहाँ समर्थनमा चाहिँ यहाँ क्लब हाउसमा चाहिँ विरोध सभा गरेनन् भने तीलाई गाउनाहरूलाई निगोठेर। तर दाइहरू
यहाँ त दाजु च्याटमा त दाजु अहिले नै एक्टिभ भयो क्या साथीहरू जस्तो लागिसक्यो दाजु है।
छैनन् छैनन्। अब त्यो उपिया त्यो शरीरबाट चाहिँ मृत शरीरबाट भागेका जस्ता हुन्थे, लेखेर हुन्छ, यिनले लेख्ने मात्रै यिनीहरू काम छैन, ए हैसियत नभएका टप्पर टप्पर तिमी मात्रै हुन्छ।
यहाँ च्याट पढ्नु पर्यो दाजु, पढ्नु पर्यो।
छोडिदिनुहोस् कङ्गालजी, यी कहाँ हामीलाई थाहा छैन, कहाँ उल्झना परेपछि सब भागाभाग हुन्छ,
दाजु
सब भागाभाग हुन्छ।
रमाइलो छ क्लब हाउस चाहिँ साँच्चै रमाइलो छ यार।
तर दाइलाई फस्ने भए, दाइ फस्ने भए हेर्नुहोस्, गर्न नहुने काममा अब हो जस्तो त हामीलाई लाग्थ्यो, तर दाइ चाहिन्छ यो बजारलाई, अरू फसेर पनि केही हुन्न, दाइ चाहिँ फस्नुहुन्न भन्ने चाहिँ मेरो एक सूत्रीय माग थियो। तर दाइले शहीद घोषणा हुन्छ नि क्या सेयर बजारबाट बस्दा बस्दा।
दाइ सहित हुने अन्तिम दिन रहेछ र मैले फेरि फाइनेन्स किनेको साला।
मैले हाइड्रो, मलाई त डुबे हाइड्रो।
कुन किन्नुभयो फेरि फाइनेन्स तपाईँले? के भने यति?
राजन थापाले चाहिँ मलाई मार्ने भयो।
मैले मसँग औषधि खाने
कुन फाइनेन्स किने फेरि?
दाइ जान आँटेको रहेछु नि, फाइनेन्स किने मैले।
गफ लगाएको यिनले यी बुढा छोरी पनि गफ लाउँछन्, नचाहिने कुरा।
देखाइदिउँ।
यहाँ
किन्छन् किन्छन् यिनले त किन्छन्, यी त किन्छन् यिनले त।
साँच्चै किनेको भने।
खै रमिता दाजुले फाइनेन्स किन्नुभयो कि किन्नु भएन थाहा भएन, तर कैलाशपतिजीले चाहिँ नि क्रेस चाहिँ किन्नु भएको छ भन्ने चाहिँ थाहा छ मलाई।
मैले क्रेस किनेको आज फसिहालेँ नि म त।
भोलि विकास ब्याङ्क थप्ने भयो मैले यही समाचारमा। ल भोलि विकास ब्याङ्क थप्ने भयो।
विकास ब्याङ्क त अब रकेट भन्ने कुरा आएको छ, बजार घटेछ भने पनि विकास ब्याङ्क बढ्ने भन्ने कुरो चाहिँ व्यापक छ, तपाईँहरूलाई त्यो थाहा छँदैछ।
यही समाचार देखाएर मान्छेले मुद्दा सुद्धा हालिदियो भने थुन्छै थुन्दैन यिनलाई।
बढ्ने यसो बढ्ने फाइनेन्स हो, बढ्ने फाइनेन्स हो, तपाईँले भने मान्नुहुन्न, पैसा कसरी कमाउनुहुन्छ भनेर डायलग सुनाए कोही कोहीले। अनि लौ त तिमीले कमायो भने हामीले पनि कमाउँछ भनेर किनेको भाइ गएँ जाकिएँ, फिनिसै भयो नि बाबा।
कैलाशपतिजी भोलि किन्ने नि त तपाईँको अब 1800-1900मा।
मेरो पार्टनर आएछन्, मेरो पार्टनर नयाँ पार्टनर है, यिनलाई स्वागत गर्नु यिनलाई क्लब हाउसमा।
म त विकास ब्याङ्क किन्छु यो माथिको समाचार हेर्दा त भोलि विकास ब्याङ्क पाइन्छ राम्रो मूल्यमा।
आजै किनिसक्नु भएछ दाजुले, आजै किन्नु भएछ।
मेरो 300 किता जोशी थियो, भोलि बेचाएर छोड्ने भयो यार।
सब साथीहरूलाई नमस्ते है, सब साथीहरूलाई।
मुक्तिनाथ किन्नु है सब, मुक्तिनाथ।
राजु दाजु,
कर्पोरेट डेभलपमेन्ट ब्याङ्कका
हजुर हजुर,
सर आउनु है।
मेरो पार्टनर यहाँ आयो त, अस्ति सँगै भेट भएको।
आयो आयो आयो।
अनि के
क्लब हाउसमा नआउनु भने नि तपाईँले आएर छोडे नि, के गर्ने होला यिनलाई, कसरी बचाउने होला?
ठिकै छ नि, आउनुपर्छ।
यिनी सकिने हो।
तपाईँ सकिनु हो होइन त? कोब्रा किनेर देखाउँदिनँ म त, गरिमा किन्छु किने भने पनि। लुम्बिनी अलिक गइगयो माथि, त्यो पनि मनपर्ने स्टक हो। मुक्तिनाथ अब त्यहीँ प्रचार गरेर दिनबाट सुत्या सुत्दैछ त्यो पनि।
अग्रवाल
गरिमा मलाई कलेज पढ्ने बेलादेखि मनपर्ने नाम हो।
दाजु त्यो त एकदम उड्छ रे त दाजु, मुक्तिनाथ त दाजु।
होइन अग्रवाल
उड्न त उड्छ, मुक्तिनाथ चाहिँ मुक्तिनाथ नगएर दर्शन नगरिकन नउड्ने भयो।
खै सुन्ने नसुने हो कि बोल्न नपायो कि के भयो आवाजै?
परिवर्तन चाहिँ बोलिरहेको हो र आवाज आएन परिवर्तन चाहिँ, माइक मात्रै खुल्ला छ तपाईँको, आवाज आएन।
डेभलपमेन्ट बढोस् भन्ने कामना चाहिँ गरौँ है, कामना चाहिँ छिटो गर्नु पर्यो है, कामना।
होइन, परिवर्तन सर पनि दुईटा कुराले तार खुस्काइदियो, त्यो एउटा ग्रेलिसले, एउटा गभर्नरले।
गयो गयो। ग्रेलिसले त खतमै बनाइहाल्यो नि, अब यो देश त भाग्रा पुऱ्याउने भयो भने पला पिर पर्ला।
परिवर्तन सर विकास छिटै गर्नुहोस् भन्ने कामना गरौँ है, कामना।
त्यो छैन।
मलाई त कलेज पढ्दादेखि मनपर्ने नाम हो, हेर्नुहोस् जेसुकै भए पनि मलाई त त्यही गरिमै ठिक छ।
दाजुले आज किनिसक्नु भयो त, दाजुले आजै ठगिसक्नु भएछ।
होइन त्यो प्वाख पला हो क्या, त्यो मर्ने बेला बत्ती उज्यालो भएको हो विकास बैङ्कमा जस्तो लाग्यो मलाई चाहिँ। अब किन चाहिँ यो चम्किया जुरुक जुरुक भनेको यो निम्नलाई चाहिँ आज दाइ पनि पक्राउ पर्यो।
मेरो क्वेसनको आन्सर अघि परिवर्तन दाजुले दिनु भएन। यही समाचार चाहिँ कसैले चाहिँ आधार बनाएर यसरी मान्छेलाई चाहिँ फसायो भने लिएर दाजुलाई चाहिँ च्याप्प बनाएर थुन्छै थुन्दैन भनेर सोधेँ।
समाचार पनि कहाँ आधार हुन्छ त?
होइन भनेको मतलब
मान्छेले किनेका बेचेका लेजर सहित दुनियाँ दिवाना मान्छेको नाम होल्डिङ दुनियाँ निकालेर अध्ययन गरेर उहाँ निकालेको छ समाचार। पैसा खायो भन्छ नामनाहरू, के को पैसा खाने? पैसा खायो त रियल डेटा कसरी आउँछ? फलानु महिना फलानु गते यति किता यसरी बेचेको यसरी किनेको, क्लब हाउसमा यसो भनेको, फेसबुकमा स्ट्याटस यो लेखेको भनेर जम्मै प्रमाण राखेर उहाँ रिपोर्ट बनाएको छ सेभनले। त्यही कुरो न्युजले लेखेको छ। अनि पैसा खायो आरोप लाग्छ। ए हरि ओम नमः शिवाय भन्ने हो।
एउटा कुरो चाहिँ के भन्दाखेरि दाइ पक्राउ परेर चाहिँ नेपालको सेयर बजार सुध्रिन्छ भन्ने कुरो चाहिँ मलाई पत्यार लाग्दैन, तर 6-8 जना मान्छे चाहिँ फल्ला चाहिँ फल्लान् जस्तो डर लाग्यो है मलाई। अल्ट्रा एक्स्ट्रा अल्ट्रा लो क्यापले
जान्छन् दाजु, सबै जान्छन्, पालै पालो पालै पालो जान्छन्। त्यो हुनु भनेको बियरिस चाहिँ लाग्नु, घोषणा गरिहालौँ, बियरिस लाग्नु हो दाजु।
बियरिस त त्यस्तै हो कङ्गाल ब्रदर।
खोलिदिउँ त खोलिदिउँ, कलेजको कुरो धेरै बिर्सिसकेको छु मैले कलेजको कुरो। ल प्रोफिट भन्ने सरलाई ल कलेजको कुरो खोलिदिउँ त ल।
1-2 अर्ब रुपियाँ चाहिँ च्याप्प जाँदैमा चाहिँ मान्छे बियरिसै गइहाल्ने के हो? मार्केटमा 1-2 खर्ब आयो
होइन, यस्तो प्रवृत्ति दोहोरिँदैन त दाजी, अरू पनि त छ त, यस्तो गर्ने त अरू पनि छ नि।
भोलि बजार घट्छ अरे, अब कौन सा बढिरहेको छ र भोलि घटेको ठुलो कुरो हो।
नदोहोरिने
आज नि घटिरहेछ, हिजो नि घटिरहेछ, भोलि नि घट्छ, के फरक पर्छ त?
रियल भ्यालुमा आउँछ, स्टक प्राइस चाहिँ रियल भ्यालुमा आउँछ। रियल भ्यालु चाहिँ स्टकको प्राइसको रियल भ्यालु चाहिँ कति बेला थाहा हुन्छ भने त्यो बियरिसमा मात्रै थाहा हुन्छ। जब यस्तो प्रवृत्ति चाहिँ हुन पाउँदैन बजारमा, त्यस पछाडि चाहिँ बल्ल बियरिस आउँछ र स्टकको रियल भ्यालु आउने हो।
अब
नेपाल माइक्रो भने खुब, नेपाल माइक्रो भने खुब है, नेपाल माइक्रो के जाति भन्ने खुब चलिरहेको थियो।
त्यो भनेको बियरिसमा मात्रै आउँछ।
मैले 10 किता किनिदिएको, दुई सर्किट घटिसक्यो।
दाजु त्यो 2703मा तपाईँले मेरो किन्नुभयो क्या दाजु? 2703मा बेच्ने मै हो दाजु, अझै बाँकी छ 20
तपाईँले अनि साङ्ग्री औ रविदास सर, साङ्ग्रीलाई किन्दा नि बढ्यो त के हो तपाईँले यार, के अचम्मै हो त आज फेरि के हो?
घटाउँछु भनौँ न 10 किता। त्यही त है।
मैले चाहिँ आज जान्ने भएर क्रेस्ट किनेको, मलाई चाहिँ डुबायो यार।
2300मा खानुभएको भयो नि मेरो खानुभएको तपाईँले?
कहाँ गए हाम्रो ऊ, कहाँ गए ती
2000मा, 2000मा 2060-70 थियो।
होइन, हाम्रा रुगा लागेको दाइ कहाँ गयो? हाम्रा रुगा लागेको दाइ खोजौँ त, झापातिरको ती पिनाकी दाइ खोजौँ त।
ए तलै किनकि दाजु है
हिजो नेपाल माइक्रो कता यो अन्तिममा किनेकाल सर्किट लाग्छ खान्छ भन्थे, ती नराम्ररी झाँके ती गए।
आज एभरेज गरिसक्नु भयो अरे दाजुले, भोलि पनि गर्ने अरे, भोलि पनि गर्ने अरे दाजुले।
मेरो नि एभरेज गर्नुको विकल्प छैन, अब भोलि नि घट्यो भने।
तर अब त भोलि चाहिँ फर्स्ट आवरमा किन्नेले चाहिँ जित्छ जस्तो लाग्छ क्रेस्ट चाहिँ।
के हाइड्रो पनि के त हो, हाइड्रोमा नि उत्तानो पारिदिने आँखा नि त समाचार हो, त्यही भएर घटेर छ नि त आज।
अँ दाजु अब सकियो दाजु, सबै सकियो दाजु, अब त सकियो दाजु सबै।
के न्युज आयो त फेरि हाइड्रोमा? के आयो?
खै तपाईँको महालेखा परीक्षकले चाहिँ के के निकाले त कैफियत
हाइड्रो पावरमा?
त्यस्तै त्यस्तै सुनेको थिएँ।
के लेख्यो भने त्यो फटा महालेखा परीक्षक भन्नेलाई चाहिँ गोली हानेर मार्नुपर्ने हो देशमा यार।
मात्र समाचार पढेको त।
साला कहिले ट्याक्स तिराउँछ, कहिले के गर्छ, हैरान पारेको छ यार।
के भने ए शिवजी, के भने तपाईँ बुझ्ने मान्छे।
दाइ यार त्यो हेर्नु न, अस्ति नै ब्याङ्कमा चाहिँ टुस फर्काइदिएन, ब्याङ्क टुस फर्काएन यार तिनीहरूले, त्यही खाते हो नि त।
समयसँगै सबै कुरा मिल्छ कि आत्तिने होइन, समयसँगै सबै मिल्छ।
दाइ यार त्यो एनआइएमबी त्यो उहरूलाई चाहिँ त्यो बिना सिद्धिको चाहिँ जमानाको ट्याक्स तिराएको त्यही डाँकाहरूले त हो नि।
सकियो त, अदालतले दियो भने सिद्धिसक्यो त। अब त महालेखाले भनेको कुरो अदालतले पास गरेर सिद्धिएन,
डाँकाहरू।
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन आत्तिएको?
त्यो चिजमा हामी बोल्ने होइन। अदालतले जब हुन्छ भनिसकेपछि त्यसमा हामीले बोल्न मिल्दैन क्या।
आत्तिने होइन अरे, नआत्तिएर भयो।
तर अब यो एउटा कुरो चाहिँ यो अब अग्रवालको यो काण्डले गर्दाखेरि डेभलपमेन्ट सेक्टर चाहिँ अलिकति अब सङ्लिन्छ कि जस्तो लाग्छ होइन।
आज वैशाखको अन्तिम वैशाख अनि हाम्रो।
अब गिजो लियो पहिला।
ल यार, ल यार, ल यार, ल यार, कति
हो।
कति धमिलो थियो सर।
होइन, यो तपाईँको यो हाई क्यापहरू मिड क्यापहरू नबढ्नुको कारणै अग्रवालले गर्दा हो क्या डेभलपमेन्टमा। तपाईँको यो चाहिँ हाई क्याप र मिड क्याप नबढ्नुको कारणै अग्रवाल हो।
होइन, त्यो त्यस्तो तपाईँले भनेको कुरो एउटा कुरो तपाईँको सोच ठिकै हो, तर हामीले के भन्नुपर्छ भने त्यो 2200 2300 पुगेकै उसकै कारणले हो, पुग्न नहुने सेयर भन्नु के बरु।
जम्मै
यिनीहरू चाहिँ
तपाईँको त्यसले गर्दा
हुने नहुने अर्को पार्ट हो, तर म आफूले बेच्दै छ भने अरूलाई उचालेर बुरुक बुरुक गर्न चाहिँ हुँदो रहेनछ क्या
उसले गर्दा अरूले बढिरहेछन् है बढ्न।
के परिवर्तन दाई पनि यो केसमा फसे
माथिको समाचार।
ओभरअल
क्या अलिअलि? ए परिवर्तन दाई थोरै बहुत फस्यो क्या तपाईँ?
होइन,
ओभरअल ओभरअल सेक्टरलाई नै त्यसले गिजोलेको हो क्या भन्नु खोजेँ मैले चाहिँ।
छैन छैन छैन। म त हाइड्रोमा फसेँ है अब।
कुनै पर्टिकुलर ओभरअल सेक्टरलाई गिजोलेको हो क्या त्यसले।
लौ न समाचार पिन गर्नु नि त, के आएछ न्युज यसो पढौँ।
परिवर्तन दाइ, तपाईँ कसरी हाइड्रोमा फस्नुभयो?
तर हेन्जो ब्रो, तपाईँको पोइन्टको चाहिँ एकदम नजिक आएको छ है, तपाईँको पोइन्ट चाहिँ नि हेन्जो ब्रो एकदम नजिक आएको छ।
हेन्जो ब्रो हाइड्रोको बारेमा एकपल्ट बोलिदिउँ त ल, कडा जस्तो हाइड्रोको बारेमा।
ए म भन्दिनँ हौ दाइ, म दाजुहरूलाई फेरि पनि चित्त दुखाउन चाहन्न होइन, यति भन्यो।
2100को लाइनमै हो कि के हो?
अब ह्यान्जो ब्रदरको 2100 सुन
सानीमा अनि यो सानीमा मैले त व्यापक खसायो त के हो आज?
त्यही हो क्या, त्यही।
हेर्ने भाइको त 2400बाट त 2200 पुरै भएको।
अनि चढाएको चढाइ गर्नुपर्ने चाहिँ के छ नि फेरि? अनि चढाउने चढाएको चढाइ गर्नुपर्ने।
यसमा त के गजबको फन्डा छ भन्थ्यो त हाम्रो भाइ सरहरूले।
ए यस्तो यस्तो रहेछ
जति चढेको छ
कसले भनौ, कसले भनौ?
यस्तो रहेछ हो सरहरू।
1500को टार्गेट थियो।
कुरा के रहेछ भन्दाखेरि डेभलपमेन्ट ब्याङ्क बढ्यो अर्थात् दिपेन्द्र अग्रवालको स्टक बढ्यो त बढ्यो, उसले ग्ल्यामिङ गर्यो बढायो, कर्नरिङ गर्यो के गर्यो, अरू कुनै स्टक बढ्दा चाहिँ के हुँदो रहेछ? हाइड्रोतिर स्टक हेर्नु कति टाइम्स बढेछ, कसरी बढेको छ, तपाईँहरू त्यस बारेमा पनि एकपल्ट हेर्नु होला है।
ए नेफली सर, त्यो महालेखा परीक्षकले हाइड्रोको बारेमा के विज्ञप्ति निकाले हो?
हाइड्रोको होइन, त्यहाँ त्यो अघिल्लो पटक जसरी बिएफआइजमा मर्जर एक्विजिसन भन्न पनि जान्दिनँ हो अङ्ग्रेजी हो, त्यो गर्दाखेरिको जसरी कर तिरायो नि हो, त्यही विषयमा केही चाहिँ यी अरू अरू कम्पनीमा जसले सेयर प्रिमियमको डेटा त्यसलाई चाहिँ डिभिडेन्ड बाँड्दाखेरि ट्याक्स नतिरेको यस्तै यस्तै कुराहरू उठाएर आज राष्ट्रपतिलाई एउटा प्रतिवेदन बुझाएको छ।
तपाईँलाई हेर्न मन लागेको छ भने बिजमाण्डुमा समाचार छ, सत्य कति हो म बिजमाण्डु त्यति धेरै भर त गर्दिनँ, खम्बे पाराले लेख्छ लेख्न चाहिँ, तर पनि केही कुरा लेखेपछि केही न केही भएरै लेखा होला महालेखा परीक्षकको प्रतिवेदनमा, त्यसले गर्दाखेरि ती कुरा उठाएको भन्ने कुरा आएको छ। भोलि गएर मर्जर र एक्विजिसन हुँदाखेरि तपाईँ हामीले जुन सेयर कारोबार गर्छौँ त्यो कारोबार गर्दाखेरि के भएको छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ दायित्व 1 अर्बभन्दा बढी दायित्व चाहिँ त्यसले सिर्जना गरेको छ भन्ने कुरा आएको छ समाचारमा है। अब सत्य असत्य के हो बाँकी प्रतिवेदन हेऱ्यो भने थाहा हुन्छ। अब जो जो यहाँ तल महालेखाका सरहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब बाँकी सत्य कुरा चाहिँ अब थाहा पाउनु भन्न त मिल्दैन होला फलानु भनेर, तैपनि फेक नाममा हुनुहुन्छ, मैले त चिन्छु। अब यसो च्याटतिर यसो मिलाएर लेखिदियो भने कुरो हुन्थ्यो, के रहेछ गुरु भन्ने कुरो सत्य कुरो छ।
महालेखा सरहरू हुन्छ भने हाकिमलाई नि माथि पठाइदिनुहोस् मिनिस्टर बुढाले।
पहिला पहिला त बोल्नु त गरे, अहिले त खै महालेखा सरहरू पनि पुरै पैसा कमाएर हो कि चिप्लेन ताङ हामी जस्तै भएर बोल्नै छाड्नु
तर नबोल्यो भने पैसा कमाइन्छ दाजु।
हो त। यहाँ मलाई त अहिले सुतेर बसिरहेको बेला हाम्रो यहाँ यो कहाँ गयो अहिले त हिँडिसकेको छ डाम्रा तानेर त्यो बोलाएर सुनेर बसेको थियो।
त्यही कुरो बिहान सुनेको थिएँ मैले, बोल्यो भने चाहिँ पैसा कमाइँदैन अरे भन्नुभएको छ।
कुन्चाले नबोल्यो भने पैसा कमाउँछ भनेर लगाइदिएछ। मेरो श्रीमतीले सुनिछन् अनि बोलेकी छैन मसित।
बिहान नेपाली दाजुले भने जस्तो लाग्यो।
कुनै पनि लेखाकोले चाहिँ पैसा कमाएन है, पैसा कमाउने कुनै लेखाका नि बाँकी छैनन्। सजिलो ठाउँ भनेर ल्यामका ल्याम हाले होला नि। पैसा आउने महालेखा
अब बुढाको कोटको गोजीको पैसा निकालेर महालेखा मौम भन्न चाहिँ पाइँदैन है। हेर्नुहोस् महिला लगानीकर्ता साथीहरू, बुढाको कोटको पैसा निकाल्ने अनि त्यसपछि महालेखा मयौँ भन्न चाहिँ पाइँदैन। हेर्नुहोस्, त्यो चाहिँ घर लेखा मात्रै हो है, महालेखा होइन, घर लेखा।
तपाईँले छ्यास्स कोट्याउनु भएको कुरो त मर्जको लागि चाहिँ आएको कुरो भएन राजु दाइ भने मर्जमा भएकोलाई अप्ठ्यारो परेछ नि।
मैले थाहा पाएको चाहिँ त्यही हो। अब हाइड्रोको विषयमा अर्को केही छ भने मलाई पनि भोलि बिहान 7 बजी समाचार सुन्नुहोस् न,
अनि मर्जमा चाहिँ कुन कुन गएको छ हाइड्रो भने एउटा रिडी र आरआरपिएससी त गएको छ क्यारे, अर्को को को छ?
छोडिदिनु न त्यो। भोलि बिहान 7 बजी समाचार सुन्न आउनुहोस्, सबभन्दा सहिलो भोलि बिहान त्यहीँ खोतलौँला।
बुढा म 8 बजे उठ्छु अनि के गर्ने ल भने यस्तो समस्या छ।
ठिकै छ।
समाचार बेच्ने उपाय मात्रै हो, केही होइन।
कठै न त समाचारले खाना केही दिएछ, न समाचारले न तलब हालिदिएछ खातामा, मलाई के बेच्नु छ
महालेखाले भनिसक्यो क्लब हाउसमा समाचार भनेर करोडौँ कुम्ल्याएको आरोप भन्ने छ आजको समाचार।
अनि अहिले नभनेर भोलि बिहान समाचारमा भन्छु भन्ने, अनि त्यो रहस्य के हो त नि राज सर?
हरि।
भोलिको लागि एउटा सजेसन दिनु त।
सबै मैले अब कहाँको सोर्स पनि बताइदिइसकेको छु, अब त्यहाँ गएर हेर्नुहोस्, नभए भोलि बिहान सुन्न मात्रै हो भने भोलि बिहान 7 बजी भनेको आफूले त हेर्नु पर्यो, दुःख गर्नु पर्यो।
ल डाइरेक्ट महालेखाको रिपोर्टै पढिदिउँ, जे पर्ला पर्ला। कति पेजको छ? 1000 पेजको होला?
थाहा छैन, अब त्यो त तपाईँसँग एक्सेस हुनसक्छ, अब हामी त बाहिरको परियो,
होइन होइन, आएको छैन। उनीहरूले रिपोर्ट दिएपछि त हाल्छ नि त उनीहरूले, होइन? के हुन्छ?
थाहा छैन, त्यो मलाई आइडिया भएन। जे होस् रिपोर्टमा त्यो लेखाएको छ भने समाचार आएको छ।
मलाई नै आइडिया छैन यार, आइडिया नभएको कुरो मेरो नि आइडिया कुरा यत्तिकै जोत मारे।
त्यसो भए जुन चिज तपाईँको आफ्नो बसमा छैन त्यो चिजमा हक्कानी नै होइन। तपाईँ हाम्रो हातमा नभएको चिजमा कराउने, झगडा गर्ने, टेन्सन लिने होइन। चिल्ड हुने हो, बस्ने हो, समय आउँछ, समयसँगै चल्ने हो।
ल अब यो मार्केटलाई सुधारको चरणमा हो कि दुधारको चरणमा हो? हामी चाहिँ गर्दै मान्छे समातेर थुन्ने भए तनाव भयो हेर्नु मान्छेहरूलाई, राजा थुन्ने भयो देशमा।
सुधार भन्दा पनि रियल भ्यालुमा चाहिँ नि आउने भए स्टकको प्राइस चाहिँ नि बियर कालको भ्यालुमा आउने भए स्टकको प्राइस चाहिँ नि बियर लाग्यो भनौँ न, यसरी बुझौँ।
राजु सर,
रियल भ्यालु भनेको चाहिँ बियरमा मात्रै हुन्छ।
ल च्याटमा आइसक्यो त, ऊ लिङ्कै आइसक्यो त च्याटमा, हेर्नुहोस् न, जान्ने मान्छेले हेर्नुहोस् त।
बजारमा बियर लाग्यो।
म हकाने छैन, म त आज राम्रो काम गरेर बसेको छु धेरै समयपछि। आज मेरो राशिफल पनि राम्रो थियो बिहानको, आज च्याक्क बटम अनि टप ट्याक्क प्याट्ट पारेको छु मैले। हेर्नुहोस् आज मलाई त पिर्न नगर्नुहोस्, मेरो चिन्ता नगर्नु।
सल्टाएर क्या हो?
सल्टाउने पल्टाउने अब के के गर्ने त कुरो त्यस्तै हो। जे होस् बटम र टप जे होस् यति कुरो बुझ्नुहोस्।
आज त सबै प्राय दाजुहरूको पोर्टफोलियो खाली
आज बिहान मेरो
बटम र टप
भइसक्यो।
राशिफलमा त होइन,
भनेपछि इन्टरडे गरेर बसिरहेको छ।
आज बिहान मेरो राशिफलमा त सन्तान प्राप्तिको सम्भावना भनेको थियो, खै केही छाँट छैन बेलुकासम्म।
नआत्तिनुहोस् न, अझै 12 घन्टा बाँकी छ त।
12 घन्टै हो, रेडी हुन्छ। अनि के हो राज सर, इन्डिया पाकिस्तानको युद्ध धरी रोकियो होइन?
ल, कुनै सेयरको बोनस लिस्टिङ भयो कि उता हेर्न त रमिता त बोनस सेयर लिस्टिङ भयो होला, राइट बोनस।
ल यो जिस्केर नबस्नु, म तल गएँ, तपाईँहरू गफ गर्नु। Good night. अब 8 मिनट भयो, सुत्ने बेला हुन लाग्यो।
अहिले तल नजानु, अहिले तल झर, त्यही तपाईँ यति तल झर्नुहुन्छ भने त थिएन।
किन यति गर्न
दाजुले चाहिँ
होइन,
थाल्नुभयो?
यतिकै पैसा कमाउन।
अब आज यो धेरै कुरो खोल्नुहुन्न कि सबै कुरो भन्न मिल्दैन भन्ने फिकर छँदैछ। हेर्नुहोस्, माथि बसी प्याट्ट बोलिहालिन्छ। 8 बजे निदाउने बेला हुन्ला।
दाजु
मर्जर कायम सेयरधनीलाई दिएको 1 अर्ब 12 करोड रुपियाँ लाभांश छुट असुल
तपाईँ तल झरिहाल्नु यति चाँडो तल
हो दाजु।
गर्न माग।
झर्नुहुन्छ भन्ने
ल, क्लिक मान्डुले पनि समाचार लेखिदिएको छ, भर्खर तातो लाइभ भएको छ साथी, हेर्नु होला 34 मिनट अगाडि। मर्जरपछि कायम सेयरधनीलाई दिएको 1 अर्ब 12 करोड रुपियाँ लाभांश कर छुट असुल गरेर महालेखाको ताकेता।
हो।
ल, तपाईँलाई अहिले हेडलाइन चाहिँ दिएँ।
हो दाजु, माथि चाहिँ बोल्नु हुँदैन दाजु, बियरिस
भनेपछि
जे पनि मागिदिने, जे पनि
लाग्यो भन्दा नि गाली खाइन्छ।
रेडी चैट हो, रेडीका लगानीकर्ता चैट हुन्।
सक्यो, बजार साँच्चै सक्यो क्या।
एक चैट हुने हो, पोखराका मान्छेले बुरुक बुरुक पारे खान त के हो कुरो? ल भन्नुहोस् न एनआरडिजी। हाँस्यो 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 है एनआरडिजी, हाँस्यो।
होइन, बुरुक बुरुक होइन।
बुल नआई बियर आइदियो यार यो त।
ठाउँमै समात्या हो त मैले एनआरडिजी,
सेयर भनेकै रेडी हो भनेर किन्दै थिएँ है आज चाहिँ
हजुर।
ठाउँमै समात्या हो मैले।
सरकारी अप्रिलमा।
होइन होइन, एक किता छैन।
अनि तपाईँसँग छ छैन भन्दा नि मैले ठाउँमै समात्या हो त भनेको।
खै अलिअलि हल्ला त गरेको थिएँ, अब यसलाई चाहिँ कुर्नुपर्छ भनेको।
के घुर्ने हो, बुरु बुरु गरी त त्यहीँ बुरु बुरु गरेर
हो। लास्टमा सेल आयो नि त।
ऊ त आइहाल्छ नि अलिअलि त हाइक्यापमा।
त्यो सरकारी खर्चमा 12 खर्ब गडबडी छ अरे, त्यो असुल गर्न नपर्ने। सेयरको चाहिँ सजिलो छ, अनि यति असुल गर्न भने फेरि ताकेता गर्ने, महालेखा पनि डाँकै रहेछ।
गरिब बैंक त्यो गरिब बैंक नि बढ्ने भयो क्या?
केले हान्ने होला त दाइ?
घट्ने भयो दाजु, सबै घट्ने भयो दाजु। ठ्याक्कै उल्टो समयमा आउनुभयो तपाईँ। धनी ब्याङ्क गरिब हुने भए अब सबै
होइन, गरिब बैंक धनी हुने भयो कि भएन सोधेको मात्रै हो।
इन्डाइरेक्टली बियर घोषणा गरिसके दाजु। इन्डाइरेक्टली बियरिस घोषणा भइसक्यो दाजु। अब तपाईँ चाहिँ ढिलो आउनुभयो त। धेरै कुरो बोल्न हुँदैन भनेर नेपाली दाजुले भनिसक्नुभयो।
100।
बुल नआई बियर आयो भनेर हाम्रो टाइटल त भइसक्यो। अब तपाईँ कुरो बुझ्नु नि दाजु। अब सकियो दाजु।
ए हस् हस्।
कङ्गालजी के विधि मक्ख परे यार, मान्छेको सम्पत्ति सिद्धिन्ला भनेर तपाईँ पनि सँगै मक्ख परे हो।
इन्डाइरेक्टली
त्यसो भए आज राति नै बेच्नु पर्यो, भोलि नै 11 बजे किन्न पर्यो, अहिले
होइन त दाजु।
आज मक्ख पर्नेहरू नबोल्नु त, आज
राति नै बेच्नु पर्यो।
हो, होइन होइन।
मक्ख पर्नेहरू सम्पत्ति सिद्धिन्छ तपाईँहरूको भनेर मक्ख पर्ने साथीहरू तपाईँ चट्ट चुप लाएर तल गएर आनन्दले बस्नु त चाहेको हो।
होइन, यस्तो छ, सम्पत्ति सिद्धिन्छ भन्दा पनि रियल भ्यालुमा आउने भयो नि त।
यस्तो यस्तो हेला गर्ने हामीलाई।
अब सबै चाहिँ नि पम्प गर्नेहरू।
ल, चोकका इन्सपेक्टरहरू, हल्दारहरू, अनि त्यसपछि प्युठहरू, अनि आइजिपीहरू, डिआइजीहरू, चोकमा हुने साथीहरू सबैलाई गुड नाइट।
हो।
हस्त धन्यवाद।
हो।
भोलि बिहान 7 बजे भेटौँला। आजको लागि हस्त नमस्ते गरौँ है त।
हो। गुड नाइट दाजु। अनि के भयो भने पम्प भएका स्टकहरूको रियल भ्यालुमा आउँछ भनेपछि त अब त बजार त ठ्याक्कै रियल भ्यालुमा सबै अब पम्प गर्नेहरू पनि तर्सिनु पर्यो। अब त बजार चाहिँ नि हाम्रो चाहिँ परिवर्तन दाजुले भने जस्तै आउने भयो रियल भ्यालुमा। हेन्जो ब्रो कता छन् आजभोलि? अब त स्टक मार्केटमा त प्राइस बढाएर बेच्ने नै घटाएर चाहिँ बेच्नु पर्ने दिन आयो त। कुरो त्यति हो। स्वामित्व चेन्ज गर्नु पर्दैन, स्वामित्व चेन्ज नगरी आफै किनबेच गरेर त बढाउनु पाइएन त। सबै स्टकमा त्यस्तो गर्न पाइएन, त्यस्तो गऱ्यो भने गइन्छ। त्यस कारण पनि अब रियल भ्यालुमा चाहिँ नि स्टकको प्राइस ल्याउनु पर्यो। त्यो भनेको बियर हो, बियरमा मात्रै रियल भ्यालु आउँछ बजारमा। स्टकको प्राइस चाहिँ नि बियर मार्केटमा मात्रै आउँछ।
कङ्गाल सर, त्यसो भन्ने भन्दा पनि यसो चाहिँ हो, आफ्नो खातामा भएको कम्पनी बढ्यो भने राम्रो, अरूको खातामा भएको बढेपछि चाहिँ कर्नरिङ भएको भन्नुपर्छ।
हजुर। जे होस् अब चाहिँ नि सबै अब चाहिँ नि रियल भ्यालुमा आउँदैछन् बिस्तारै बिस्तारै। अब के महालेखाको पनि के कुरो निकाल्नुभयो सरहरूले, अब चाहिँ नि पम्प गर्नेहरूलाई पनि अब ठाउँमा ल्याइँदैछ भनेपछि त एकदम चाहिँ नि सही प्राइसमा चाहिँ नि स्टकको प्राइस चाहिँ नि आउँछ, स्टकहरू आउँछन्। जस राम्रो छ, बजार सुन्दर छ। हेन्जोलाई चाहिँ नि एकपटक ल्याएर बोलाएर उहाँको कुरो सुन्नु पर्थ्यो अब चाहिँ। त्यस्तो छ सरहरू। सरहरू भात खानुभन्दा अगाडि मात्र बोले है, कति बोले भन्नुभएको रहेछ सरले। एकछिन पछाडि म बोल्दिनँ नि तपाईँहरू जस्तो रातभरि बोलेर सुनेर त बस्नु भ्याउँदैन हो सरहरू। एकैछिन हो, मेरो चाहिँ लेजर टाइममा यसो बोलेको हो, तपाईँहरूलाई सूचना दिएको हो।
तपाईँको नि राशिफलमा आज सन्तान प्राप्ति योग लेखा छ क्या?
आज छैन, त्यस्तो छैन। राशिफल म सुन्दिनँ, यो म अलिकति एथेइस्ट नै हो सर यो विषयमा चाहिँ राशि हेर्ने काम चाहिँ म गर्दिनँ, सुन्दिनँ पनि।
कैलाशपति सर, राशिफल हेरियो भने क्रेस्ट किन्न गए जस्तो हुन्छ कि। राशिफल हेरेको भए आज म क्रेस्ट किन्थेँ, हिजो एनएमआइसी किन्थेँ म है।
ए मलाई थाहा भयो, मैले खुलाएर भन्ने त हो नि यार पौडेलजी, थाहा छैन मलाई पनि के कुरा हो थाहा भएन।
के कुरो?
यहाँ आउँदाखेरि पुरै हल्ला हल्ला चलिरहेको रहेछ, म नि भर्खरै आइपुगेँ हो। यहाँ हाकार परिसकेको रहेछ मान्छेहरू,
त्यही त,
खुसीले गदगद भएर यहाँ अहिले भर्खर चाहिँ खसी काटेर खाइहाल्नु जति गरे छन्।
बुरुक बुरुक उफ्रेको भन्नुभएको रहेछ हाम्रो चाहिँ
बुरुक बुरुक उफ्रे नि यहाँ।
बर्मव्याता। ओके, होइन सर, म बसिरहेको छु, उफ्रेको चाहिँ छैन म। दाजुहरूले चाहिँ नि, दाजुहरू बोलिदिनु भएन कि, स्पष्ट बोलिदिनु भएन, अब डाइरेक्टली चाहिँ केही पनि भन्नु भएन। बजार चाहिँ पियर लाग्यो भन्नु थाल्नुभयो, इन्डाइरेक्टली भन्नुहुन्छ कि दाजुको कुरो बुझ्दा चाहिँ ठ्याक्कै एक हप्ता पछाडि मात्रै बुझिन्छ त दाजुहरूको कुरो। चिसो पर्छ दाजुहरूलाई 3-4 दिन अगाडि, बल्ल पछि भनिदिनुहुन्छ कि, अनि हामीलाई थाहा हुँदैन त। यसरी टाइट गऱ्यो भने त सक्यो।
अनि त्यो रिपोर्ट लेख्नेमा त कङ्गालजीको पनि राम्रो हात छ अरे भन्ने सुन्यो त यहाँनिर, के हो कुरो?
कुनमा रिपोर्ट सर?
त्यो महालेखाको रिपोर्ट लेख्नेमा कङ्गालजीको नि हात खुलो रह्यो अरे भन्ने कुरा आयो त।
हात चाहिँ थियो मेरो पनि त्यहाँ चाहिँ। मैले चाहिँ फोटोकपी पेपर पुऱ्याइदिएको थिएँ कि, म सप्लायर्स पनि हो होइन मसलन्दको। त्यो चाहिँ नि हात चाहिँ मेरो परेको थियो त्यो औँठा छापहरू यताउति, म ग्लोभ्स नलगाइ चाहिँ त्यो डेलिभर गरेको थिएँ। I think त्यो चाहिँ हुनसक्छ, मेरो प्रिन्ट चाहिँ त्यतातिर गएको हुनसक्छ, औँठा छापहरू त्यो चाहिँ हुनसक्छ।
कङ्गाल मान्छे नाम आएर यार मान्छेको 42 खर्बको मार्केट सिद्ध्याइदियो ल, आजको आजै सिद्ध्याइदिएर बियरमा पुर्याइदिएर 14-15 खर्ब सिद्ध्याइदिने भयो मान्छेको ल। यस्तो हुँदो रहेछ एउटा कङ्गालको हातमा यत्रो शक्ति रहेछ ल, आज थाहा भयो मलाई।
होइन, दिउँसो परिवर्तन दाजुले च्याट लेख्नु भएको थियो, म चाहिँ सुन्न पाइनँ, देखेको थिएँ, देखिरहेको थिएँ। धेरै कङ्गालहरू चाहिँ जन्मिने भयो भनेर दाजुले पनि दिउँसो इन्डिकेट गर्नुभएको थियो। दाजुहरूलाई चाहिँ धेरै अगाडि थाहा भएको कुरो हामीले चाहिँ बल्ल थाहा पाउँदैछौँ। यो चाहिँ दाजुहरू चाहिँ यहाँ आएर सतहमा बसेर कुरो गर्ने, चिल्लो चिल्लो कुरो गर्ने, रियल चाहिँ बिहाइन्ड the curtain चाहिँ नि के भएको छ भन्ने कुरोहरू चाहिँ हामीसँग नगर्ने भएको कारणले चाहिँ अब चाहिँ नि I think club हाउसबाट चाहिँ हल्का चाहिँ टाढिनुपर्छ जस्तो चाहिँ लाग्दैछ। जति पहिला दिन सकिन्थ्यो क्लब हाउसलाई त्यति त अहिले दिन छाडियो होइन। अब दिनमा 1-2 घन्टा यसो सुन्ने चाहिँ बोल्ने हो। अब यो उसलाई पनि चाहिँ नि कम कम गर्दै चाहिँ जानुपर्ने देखियो। हेर्नुहोस्, दाजुहरूलाई परेको चाहिँ कति बोले भन्नुभएको रहेछ सर, माथि आउनु नि त बोल्न तपाईँहरू आउनु भयो भने त हामी बोल्दै बोल्दैनौँ त।
कमल सर नविरक्तिनु न हौ यसरी, किनभने तपाईँलाई मुद्दा पर्यो भनेर यसरी विरक्तिनु भएछ। तपाईँ नभए क्लब हाउस अधुरो हुँदैन, त्यसरी नविरक्तिनु सर।
हजुर हजुर बसन्त सर नमस्कार है, बसन्त सर नमस्कार।
नमस्कार, हामी सधैँ यतै बस्नुपर्छ। ऊ के अरे गभर्नर बनाउन नमिल्ने डाक्टर पौडेल विरुद्धको रिट सर्वोच्चमा अस्वीकार भनेर दरपिट भन्छ क्यारे यसलाई होइन, भएछ क्यार समाचार आयो।
हजुर।
अब त हामी झन् हौसेर क्लब हाउसमा झन् झन् धेरै बेर पाउनुपर्छ।
भोलि बिहान आउने कि अहिले आइसकेको सर दरपिट?
अब अहिले आयो, तर यो capitalnepal.com लेख यो पोर्टलहरू चाहिँ अलिक अथेन्टिक आइदिँदैन। समस्या चाहिँ त्यहाँ छ सर, समाचारमा भन्दा नि पोर्टलमा छ समाचार चाहिँ, समस्या चाहिँ पोर्टलहरू अलिक अथेन्टिकमा आइदिँदैन, के हो कुरो। तर त्यो हिजो एकजना साथीले यहाँ भन्दै हुन्थ्यो, एकदम कन्भिन्सिङ फ्याक्टहरू राखेर भन्नुभयो, त्यसमा म पनि कतिपय कुरा सहमत भएँ। यो दरपिट हुन्छ भन्ने कुरा थियो हिजो एकजना अलिक बुझेकै साथीको कुरा, कुन सरले, मैले नाम चाहिँ बिर्सेँ है अहिले। त्यसो हुँदा अब हामी अलिक हौसिने दिन आउँछ कि।
दुईटा कर्मचारी मध्ये एउटाले दरपिट गर्ने अर्कोले आनाकानी गरेको जस्तो छ अरे। अनि वकिलहरू चाहिँ त्यही दरपिट लिएर फेरि मुद्दा हाल्ने अरे।
दरपिट विरुद्ध पनि मुद्दा।
ती वकिलहरू त्यो एउटा के लेडिज रहेछ नि, तिनले चाहिँ इन्टरभ्यूमा भन्ने रहेछ। तर जे होस् दरपिट हुन्छ भोलिसम्म। मैले बुझेअनुसार सरले फेरि आजै भन्नुभयो, हेरौँ।
होइन, यहाँ एउटा अलिक ठिक ठिकैको एउटा के अघि मैले के भने बिर्सेँ अहिले त, स्क्रोल गरेर कहाँ पुगिहालेँ। त्यसले भनेको थियो, तर साह्रै धेरै गिजोले हो, यस्तो गिजोलेको कुरा छ।
बियर ल्याउन थाले कि हो दाजु?
शीर्षक पनि
बजारलाई चाहिँ बियर मोड्न थालेर यस्तो भएको हो कि खास के भयो दाजु, बसन्त दाजु?
हजुर। अब 2580 कटेर ओह्रालो नलागुन्जेल चाहिँ म चाहिँ बियरिस छैन साथी हो होइन। अब अलिअलि करेक्सनमा मात्रै छु। अब बियरिस बनायो भने बियरिस बनाउला,
हजुर। हजुर।
होइन र?
हुन पनि दुई पटक त स्विङ दिइसक्यो बजारले। अब I think झार्ने नै भयो जस्तो छ। अब हाइड्रो पावर सेक्टरलाई स्वाट्टै घटाइदिने, अरू सेक्टर नबढ्ने भने त अब ठाउँमै आउँछ त बजार त।
झाऱ्यो भने। अनि महालेखा परीक्षक कसले हाइड्रोको लगानी जोखिमपूर्ण भनेर आएको न्युज फेरि कतिको अथेन्टिक हो, आज त्यो पनि देखिँदैछ बजारमा।
हो, त्यो पनि कुरा आएको छ दाजु, त्यो पनि कुरा आएको छ।
त्यो पनि आयो। नेगेटिभ न्युजहरू फाल्दैछन्, अलिकति तलै लगेर उठाउने विचार गरे क्या। र मैले हिजो एउटा हेरेको थिएँ, एउटा जस्तो एचआरएलकै कुरा गर्ने हो भने 100 कतिवटा क्यान्डलमा लगाएर एकुमुलेसन गरेको पैसा 12-15वटा क्यान्डलमा झ्यामझुम सकेर अनि फेरि तल झरेको छ।
हजुर।
मतलब गाडीहरू खाली गरेका छन् जस्तो छ। त्यही भएर अलिकति गाडी भर्नै पर्ने भएर यतिखेर ब्याड न्युजहरू दिएको अलिक तलसम्म ल्याएर धेरै तल चाहिँ कस्तो भने नेपाली बजारमा ठ्याक्कै स्टप लस भने चाहिँ लिक्विडिटी हो, तर अरू बजारमा नेपाली बजारमा चाहिँ स्टप लस तपाईँको अब हामीसँग टेक्निकल्ली छैन। त्यो भएकोले हिजो पनि बजार 1600 पुग्छ भने 1600 पुगेपछि कित्तै पाइँदैन, 1600 पुग्छ भनेर 1800मै सेकआउट गर्ने हो, ती किता बटुल्ने हो अनि फर्किने हो गर्छन्।
हजुर।
यो धेरै तल त जाँदैन, किनभने उनीहरूले भन्ने ठाउँमा हल्ला गरेको ठाउँमा उनीहरूले किता पाउँदैनन्। जुन ठाउँमा किता पाइँदैन त्यहाँ पुगेर किन्छु भनेर त बस्दैनन् नि यिनीहरू, माथि नै हल्लाउँछन् अनि माथि नै रिटेलरहरूले किता छोडिदिन्छन्, उनीहरू माथि नै उठाउँछन् अनि हामीले शङ्का गरेको ठाउँमा चाहिँ बजार पुग्दैन।
हो।
अब हान्जो भाइ यहाँ हुँदा हुँदै गएछन् क्यारे हान्जो भाइ होइन, हान्जो भाइ यहाँ हुँदा हुँदै हान्जो भाइको 2440 कि 80 भनेको ठाउँ चाहिँ छ, तर त्यो ठाउँसम्म जानुभन्दा अगाडि नै मान्छेलाई हल्लाएर किताहरू आफ्नो भागमा बनाइसकेका हुन्छन्।
हजुर। हजुर।
त्यो ठाउँमा पुग्दा त किता भेटिँदैन नि त। फेरि त्यो ठाउँमा पुगेपछि त सामान्यभन्दा सामान्य बुझ्ने मान्छेले पनि किन्नै खोज्छ त्यहाँ,
हो।
भनेपछि त त्यहाँ त किता भेटिँदैन। त्यसले गर्दाखेरि अलिकति मास्तिरै किता कमर्क्याएर बजार फर्काउँछन्, त्यहाँ चाहिँ पुर्याउँदैनन् भन्ने मेरो एकदम व्यक्तिगत बुझाइ हो। सहमत हुन पनि पाइयो, सहमत नहुन पनि पाइयो, मान्न पाइयो, नमान्न पाइयो। यसलाई आधार बनाएर कसैले ट्रेड गर्दैन, हामी जस्तो भुसानाले भनेको सुन्नु पनि परेन। तर मेरो बुझाइ चाहिँ त्यस्तो छ, त्यो भन्नेको ठाउँसम्म बजार पुर्याउँदैनन्, त्यहाँ पुर्याउँदा केही पनि भेटिँदैन, किनभने त्यहाँ सामान्यभन्दा सामान्य मान्छे नि किन्नै खोजिरहेको हुन्छ।
हजुर।
त्यो भएकोले बजार मलाई चाहिँ जहाँ जुन ठाउँसम्म डराइएको छ त्यो ठाउँसम्म चाहिँ बजार जाँदैन ल।
हजुर, हजुर।
तर 2580सम्मको चाहिँ एकचोटि ख्याल ख्यालै हापिन छुरा त ख्याल ख्याल भन्थ्यो अरे पूर्वको लिम्बूले, त्यस्तै बनाउन आँट्यो भने
हो। एकदमै दाजु।
होइन, त्योभन्दा धेरै बियरिस नहौँ हामी।
हो, त्यही त, यो कित्तै दिएको छैन, किनेको किता, सरी बेचेको किता किन्न पाएको छैन मान्छेहरूले। अब अहिले चाहिँ फेरि back to back, back to back चाहिँ नि।
अनि अर्को कुरा आयो एकदम मलाई चित्त बुझ्दो कुरा होइन, 2440मा नि किता भेटेन भने अझै तल जान्छन् भन्ने कुरा चाहिँ हो है फेरि।
Back to back, back to back चाहिँ नि यस्तो आउँदाखेरि सबैतिरबाट चाहिँ च्याप्दाखेरि चाहिँ मलाई चाहिँ पहिलाको 3200को टाइमको याद आइरहेको छ कि चक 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 याद आइरहेको छ कि।
त्यो पनि हो हुन चाहिँ। तर अहिले त्यत्रो तल जानलाई नि अब ब्याङ्कमा लोन पनि त्यति नै लिएका छन् होइन। अब त्यो लोनको पैसा पनि किनभने अब अलिक ठुल्ठुला क्यान्डलहरू पनि बिचमा बनाएका छन्, भोल्युम पनि आइरहेछ होइन।
यस्तो छ दाजु, अब यस्तो छ दाजु, लोनको पैसा ल्याएर अब बढेको माथि टपमा गएको स्टक किन्न सक्ने आँट आउँदैन, तल्लोले तल भएकोले केही दिनै सक्दैन भनेको ब्याङ्किङ सेक्टरले नै केही दिनै सक्दैन भनेपछि त त्यो लोन पनि लगाएर के गर्ने भन्ने कुरो हो कि दाजु, ब्याज तिरेर बसेर मात्र भएन।
होइन, लोन त जुन आफू जुनसुकै सेक्टरमा पनि लाउन सके नि त, जुनसुकै सेक्टरको जुनसुकै स्टकमा लाउन सके होइन। अब लोन अलिक अगाडिदेखि नै राम्रैसँगले आइरहेछ, त्यसले गर्दाखेरि त्यो लोनको ब्याज तिर्दै तिर्दै तलसम्म पर्खेर नबस्लान् कि भन्ने एउटा हो।
हजुर।
तर जुन ठाउँमा आफूले भनिएको छ त्यो ठाउँमा पनि किता भेटेनन् भने कि त्यहाँ जाँदैनन्, गयो भने त्योसम्म तल, त्योभन्दा तल जान्छन् भन्ने कुरा त त्यही त हो नि, बजारको पोसिबिलिटी जता पनि हुन्छ त्यसै भने होइन।
हजुर।
तर कङ्गाल सर तपाईँ क्लब हाउस छोडेर जान चाहिँ पाइएन है। तपाईँलाई अलिक बढी मुद्दा लगाइदिए, सिफारिस समितिमा पनि राखेनन् भनेर दिकाउनु भएको है क्या?
होइन जाने।
ए राखे त राख्न त त्यसमा नि मुद्दा लगाए क्या र होइन, तपाईँलाई पनि गाह्रै छ नि, टिक्नै नदिने भए।
हजुर। होइन होइन, मैले चाहिँ यसो अलिकति सबै कुरालाई त त्यो
सेवार हो है दाजुहरू, आएँ म, आएँ,
ए
सर
कङ्गाल
आयो आयो आयो।
हेर्नु
सरलाई चाहिँ बनाउनु हुँदैन भनेर भोलि हाल्छु है म रिट। नाम चाहिँ मैले पाइनँ क्या कङ्गाल सरको, त्यही भएर म बोलामा
होइन हजुर, जब कि मान्छे चाहिँ
कङ्गाल सरलाई मुद्दा परिसकेको छ साथी हो, परिवरी होइन, योग्यताकै मुद्दा।
म आइपुगेँ,
अँ भाइ तिमी खोज्दै थिएँ म अघि होइन, तिमी गइहालेछौ।
सेवार हो।
ल हेर्नु सर, तपाईँ एकदम नजिक नजिक हुनुहुन्छ।
होइन बसन्त दाई जाओस्, तपाईँको मैले बिचमा डिस्टर्ब गरेँ यार।
ल दाइ।
ए होइन, तिमीले 2440 भन्दै गर्दा होइन, यसलाई नेगेटिभ नल्याऊ, छलफल गरौँ, जस्ट पुग्न पनि सक्छ नपुग्न पनि सक्छ, तर त्यो एक्सट्रिमको पोइन्ट भन्दै गर्दा एक्सट्रिममा पुगेपछि कित्ता भेटिँदैन भनेर अलिक माथिबाटै फर्किन्छन् भन्ने तिम्रै रिफरेन्स राखेर म मेरो कुराहरू राख्दै थिएँ। तिमीले भनेको ठाउँमा बजार जाने सम्भावना छ, तर त्यहाँ पुगेपछि कित्ता भेटिँदैन, सबैले किन्न खोज्छन् भनेर।
म यति भन्छु होइन, हेर्नुहोस्, जसरी तपाईँहरू मिसन 84 84 भन्नुहुन्छ नि, यो मिसन 3200 हो क्या, बुझ्नुभयो नि?
त्यो त ठिक छ।
मिसन 3200, मिसन 3200 बित्तिकै एकदम गाह्रो कुरा हो क्या।
त्यो माथि कुरा कहाँ पुगेर फर्किन्छ भन्ने सवालमा क्या आजको मितिमा हामी अहिले ओह्रालो आएका छौँ।
यस्तो खतरा खेल हुनेवाला छ नि 3200 कटाउनको लागि, यस्तो खतरा खेल हुनेवाला छ नि, मलाई त देख्दै डर पनि लागिसक्यो, रमाइलो पनि लागिसक्यो, सबै कुरा। यो नेचर चाहिँ मैले नेप्सेको अलिक देखेको थिइनँ क्या। इभन 2200 कटाउनुमा पनि देखेको थिइनँ। 2200 कटाउनुमा त सबैजना अँगालिएर ताँत लागेर बसेको थिए, एक पछि अर्को गर्दै होइन। भन्नुको मतलब जुन जुन लो क्याप थियो गुटुङटुङ उडे होइन, अब लो भन्ने बित्तिकै अलिकति लो वेट होइन, उनीहरू त अब चाँडै कुद्छ नि त। जुन हाई क्यापका थिए होइन, उनीहरू भनेको भयङ्कर साथ गुडुम गुडुम भत्काएर गए होइन। योचोटिको 3200मा कुनै कुनैले 3200ले धक्का दिएर होइन, भन्नुको मतलब के भन्दाखेरि अब यसरी बुझ्नु न, 2200लाई त धेरैचोटि एक पछि अर्को गर्दै अर्को पछि अर्को गर्दै ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ हानेर चर्काए होइन। अन्तिममा कमजोर अवस्थामा कुन तरिकाले उडेर गयो होइन लो क्याप सेक्टरहरू 2200 कट्दै गर्दाखेरि, 3500को यात्रा गर्दाखेरि 3200लाई हिर्काएको छैन, कुनै पनि हालतमा हिर्काएको छैन अहिलेसम्म। तर 3200लाई हिर्काउने क्रममा 3200लाई डिफेन्ड गर्ने जति पनि तलका लेभल्सहरू छन्, तलका भनौँ न ब्यारियर्सहरू होइन, तिनीहरूले नै राम्रैसँग धक्का दिँदैछ कि। र यो धक्का दिने क्रममा चाहिँ के पनि भइरहेछ भन्दाखेरि यो सानो सानो क्यापकोहरू चाहिँ म एकदमै नराम्रो त भन्दिनँ, केही हदसम्म चाहिँ एक्जस्ट हुने देखिरहेको छु क्या। भन्नुको मतलब लामो समय बिताउनु चाहिँ नपाउने होइन, भन्नुको मतलब अब धेरै धेरै चाहिँ छैन जस्तो लाग्छ, अलिकति समय चाहिँ लाग्ला, तर यी लो क्यापहरू चाहिँ अलिकति थकित हुने होइन। र यसमा चाहिँ high cap, mid to high क्यापले नै दह्रो जोड गर्नेवाला छ जस्तो देख्छु क्या। मिसन 3200मा चाहिँ एकदम कस्तो भन्दाखेरि ग्रुप सेक्टर रोटेसन हुने देखिरहेको छु होइन। ग्रुप क्या भन्नुको मतलब mid cap to low cap र mid cap to high cap, यो रोटेसन चाहिँ यस्तो ट्रिकी रोटेसन हुनेवाला छ होइन। यसमा चाहिँ जसले चाहिँ लेजर फोकस गरेर कुनै एउटा सेक्टरलाई फोकस गरेर एउटा दुईवटा भनौँ न, धेरै पनि होइन, धेरैवटामा चुरचुर चुरचुर गर्दाखेरि चाहिँ अलिक गुम्छ कि जस्तो लाग्दैछ। तर दुई तिनवटा क्या थोरै सेक्टर क्या, तिनीहरूलाई फोकस गरेर गऱ्यो भने चाहिँ राम्रै कमाउन सकिन्छ जस्तो लाग्छ। तर मेन ट्रिक चाहिँ यहाँनिर लो क्यापहरूलाई होइन, अनि लो मिड भनौँ न, तिनीहरूलाई चाहिँ सप्रेस गरेर मिड क्याप टु हाई क्यापलाई चाहिँ बबालै चलाउनेवाला देखिरहेको छु कि। अलिक कन्फ्युजिङ नै हुने खालको भनौँ न, थोरै मात्रै फोकस हराएमा चाहिँ कता हो कता हुने खालको चाहिँ बनाउँछ जस्तो देखिरहेको छु। त्यही हो बसन्त दाई।
ठिक छ, ठिक छ, होइन यो कुरा दामी, किनभने त्यो बेला पनि हुँदैछ अघिल्लो।